यो देशको माथिल्लो पोस्टमा पुग्यो भने सबैको तल फेरि।
होइन, कमान्ड एन्ड कन्ट्रोल चाहिँ एकदम तपाईँको चाहिँ कमान्डर जस्तो हुनुपर्छ, अनि मात्रै सही।
आर्मी हुनुपर्ने यता कता
खर्साङले काम गर्दैन होइन।
नगरपिता हुनुहुन्छ उहाँले त तपाईँ चाहिँ जुगौँ जुगको लागि तपाईँ चाहिँ एउटा ढुङ्गाको अक्षर इतिहास लेखिसक्नु भएको छ। उहाँको साथसाथमा जो जो श्रमदाता छौँ उहाँहरूले पनि हामीले एउटा इतिहास रचिसकेका छौँ।
हुन्छ, हस्, हुन्छ, thank you.
त्यसरी नै हामी काम गरेका छौँ।
हस्, ल यसरी चाहिँ ल
सोध्नु न, बुढो उता गइसक्यो, बुढो अलिक कहाँ जान्छ के हो, त्यो यति पानी सधैँ रहने हो धरान त कहाँ पुग्छ।
हेलो, ए भाइ, त्यो गीता मन्दिर र सिसम मेडिकलको खै बिचमा कतै पानी लिकेज छ अरे कि? त्यहाँ म एकजना त्यहाँ यहाँ एकजना व्यक्तिको नम्बर दिन्छु तपाईँलाई।
जुन ठाउँमा घटना घटेको हुन्छ त्यो मान्छेलाई त त्यसै पनि पीडा हुन्छ। बाटोदेखि यहाँ बोकेर लाँदाखेरि तपाईँ चाहिँ अब मलामी जनहरूलाई पनि अब समस्या नै होइन, तर त्यो त तपाईँको जनप्रतिनिधिले धेरै देखेको हो नि त, तर कसैले गर्नुभएको थिएन कि। तर अहिले हेर्नुहोस्, हाम्रो साम्पाङजीसँग हामीले यहीँ माथि ट्याङ्की बनाइयो होइन, अनि जुन यो पाइप तानियो त्यो बेलादेखि उहाँले यो बाटो देख्नुभएको यतिखेर।
महानुभावहरू तपाईँहरूले हेरिरहनु भएको छ अहिले चाहिँ सुनसरी अनलाइन मिडिया। र यतिखेर चाहिँ म यो धरान 14को यतापट्टिको यो बाटोमा छु र यसै गरेर डोजर पनि अगाडि अगाडि छ, मेयर साहब पनि हुनुहुन्छ। भनेपछि आज हामी चाहिँ यो बाटो बन्दै गरेको छ। यहाँनिर चाहिँ मेयर साहब अनुगमन गर्नका लागि आइरहनु भएको छ।
कहाँ घर यहाँको?
ए पानीपति छ तपाईँकोमा? पानीपति छ के यो निजी हो? ए
अब यो मजाले बनाउने हो क्या।
यति भए चाहिँ त्यो सधैँ सम्झिन्छु मेरो मरौमा आउँदाखेरि।
यो हाम्रो समाधि स्थल।
धारा जाने बाटो।
के को भन्छ
खत्री धारा
कति झारो
खत्री धारामा लास जलाउने
लास जलाउनु समाधि
समाधि स्थल। ल
बढी
खोइ हेल्पर आएन? हेल्पर आएन? ए ऊ त्यो पर यस्तो थुपारेको छ नि, त्यो पनि ठिक छ हो, त्यो तान्नुपर्छ। त्यो पर थुपारेको पनि ठेली पठाउनु अथवा त्यही तानेर यता ल्याउने हो कि है, त्यो गर्ने। अनि ठिक छ नि होइन?
ठिक छ। अब यो सकेर यो टायर पनि गइसक्यो, यो नट भँचेको यस्तो मिल्दैन, यो वेल्डिङ गरेर निकाल्नु पर्ने भयो।
टायरहरू त ठिक छ नि, त्यो पुरानो भइसक्यो, किन्नुपर्छ कि।
यहाँनिर यो भँचेको छ है, यसको पनि छ, यसको यहाँ माथि सबै भइसक्यो यो त वेल्डिङ।
ए त्यो छुनु हुँदैन अरे, पाप हो। हो,
गरिहाल्न्छ, यसले अर्को ठाउँ हान्छ।
यो सधैँ बनाइहाल्नु पर्छ, अर्को पनि हाम्रो आउँछ अब।
भाइ तगडा छ भएको बनाइहाल्छ।
यो यस्तो छ नि,
यो माथिको त्यो ठुल्ठुलो ढुङ्गा सबै निकालिदिनु।
यो क्या यो ढुङ्गाहरू, त्यो ढुङ्गा सबै निकाल्नु हो, यस्तो बनाउनु पर्छ। अनि यहाँनिर अलिकति रोलर पनि भरे होइन,
यो यहाँ त यो रोलर त हुँदैन, त्यो नट सबै भाँच्छ, टाइट हुन्छ जम्मै माटो हालेको।
हो र?
रोलरको ए त्यस्तो हुन्छ?
त नट भन्छ त्यही हो, धेरै नट पनि भन्छ। माटो हालेको भए पो अलिकति हुन्छ, एउटा टाइट छ नि त तल, अनि त्यो कसिँदैन पनि, नट
ए
त्यसो भने यसैले यसो टक्काले उ गर्नु नि त।
भाँच्यो। यसैले ठिक हुन्छ, यसले त टायरले निकालेको।
अनि यतिको भए त खुसी भइहाल्छ नि, रोलर चाहिँदैन, पिच त्यति मान्छे हिँड्दैन, के
हजुर।
ल यहाँनिर खत्री धाराको यो समाधि जाने बाटोमा चाहिँ होइन, यो बाटो खाल्डो खुल्डुङ थियो, यो चाहिँ कुट्ने काम चाहिँ यहाँनिर गर्नुभएको छ।
भयो स्कुटी कुरेपछि सकिहाल्यो। यो त रहन्छ नि धेरै ठाउँ। यो सेउतीको
पानी
ल यहाँनिर यति सिल्लो दामी भइसक्यो दाजु।
दामी भयो, एकदम दामी।
ल यतिखेर चाहिँ हाम्रो दाजु
यो सबै
मलामी आउनु धेरै।
मानिसहरूलाई आवश्यक स्थल हो यो, त्यो भएकोले गर्दाखेरि एकदम राम्रो भयो।
सब बोकेर यस्तो भयो भने चाहिँ पल्टिन्छ क्या, यहाँ त अब पिचै बनाउनु पर्ने हो।
हजुर।
प्लान मिलाउनु। यसमा पनि हामीले फोहोर गरिएन भने त हेर्नु त यत्रो पानी बगिरहेको छ।
त्यहाँ हामी आएको थियौँ नि यता, त्यहाँ आएर यसरी ढुङ्गा यसरी राखिदिनु भने दामी हुन्छ।
ठुलो पानी।
राम्रो छ क्या यसपालि, निकै लामो समय हो।
अलिअलि यसो गार्डन जस्तो बनाइदिनु पऱ्यो, आउनेहरू बस्छ होइन, धेरै खर्चमा गार्डन
ठाउँ छ कहाँबाट यतातिर
रुखहरू
बनाउने काम निर्माण काम
पानीको पाइप पनि छ नि यहाँ।
भइराखेको छ।
ए हो र,
ए
अनि त्यो पल्लो के हो त?
हजुर,
यो भालु खोलाबाट
के कहाँबाट आएको?
ए तपाईँलाई थाहा त पछिबाट जोडिनु भएको है। सबै नि 9वटा खोला भन्छ झन् साह्रो।
जोडेको नि, तर यता चाहिँ आइनँ म, यता भाले खोला
ट्याङ्की छ नि माथि, कस्तो राम्रो ट्याङ्की
ट्याङ्की छ माथि, धन्यवाद ट्याङ्की त सधैँ
ए अँ
देख्नु भएको छ नि, धन्यवाद ट्याङ्की।
रहेको हुन्छ हाम्रो सर त।
गएको होइन
ए के अरे के सर
अँ, तर अब कता कता थाहा पाउनु,
यो ट्याङ्कीमा त यो ट्याङ्की पनि गाह्रै भएको के अरे ढलान गर्दा चाहिँ।
भोलि कहिले छ है हाम्रो?
गाह्रो ढुक्कै हुन्छ नि पानी।
पाइप त ठुलो छैन दाइ।
यहीँ त गिबिना बहिनी पनि आइपुगेको ट्याङ्की बनाउँदै गर्दा।
यो खुसी लाग्यो कि आज एकदम हामी खुसी छौँ, खुसी छ
खुसी हुनुहुन्छ कुञ्जन दाइ? ओहो, शुभ शुभ समाचार बिहान बिहानै।
एकदम शुभ शुभ समाचारहरू।
ल
ए एकछिन उहाँलाई पनि बोलाउनु भ्यायो भने ल।
ल, यो चाहिँ हाम्रो
ऊ त्यो हो क्या, ऊ त्यो परको त्यो सर्प जस्तो लाग्यो।
होइन, म त्यहाँ चाहिँ गएको, माथि पनि नभेटेर माथिसम्म गएको छु नि त, तर यता आएको भोलि
यहाँबाट फुल पानी आइरहेछ अहिले पनि, त्यहीँ त्यस्तो छ।
होइन,
यही ट्याङ्की भयो भने सर गिबिना बहिनी आइपुगेको
माथिबाट उम्लेको छ क्या। गिबिना त माथि हो नि श्रमदानमा, यो त धन्यवाद ट्याङ्की हो
माथिल्लो भन
श्रमदान ट्याङ्कीमा आउनु
धन्यवाद ट्याङ्की, माथिको ट्याङ्की, श्रमदान ट्याङ्की निशानेको।
माथि। श्रमदान भनेको चाहिँ निशानेको, यो चाहिँ धन्यवाद ट्याङ्की हो क्या माथि।
हामी माथि उताबाट आएको नि त, माथि रोडले गएर।
ल
यहाँ चाहिँ डिजलले जलाउँछ है मान्छे,
यहाँ पनि जाली हालिदिनु पर्ने।
ल, यहाँ जाली हालिदिने भनेर मेरो सबले कुरा
गयो यहाँ जोडिन्छ यहाँ
ए यहाँ रहेछ
राख्नुभयो है। पानी त ठुलो भएको रहेछ,
भएर अलिक चेकै गरेको उता पनि जाने।
एउटा जलाशय बनाउनु पाए त हुन्थ्यो, तर सिपेज भएर गइहाल्छ कि हाम्रो यो माटै कस्तो छ। मधेसको माटो भन्दा यस्तो खोला त हाम्रो त जहिले रहिरहन्छ नि त खासमा। कुरा त्यो हो क्या।
बालुमा बालौटे माटो भएर चाहिँ
साथी चाहिँ को हो? वनको नमस्कार, कताबाट हो? ए तपाईँ के हो यो लागत?
कतिवटा
ए हो, त्यो त नगर प्रहरी
नगरले दिन्छ।
त्यही त हो कि, त्यही त नगर प्रहरी देखिन्छ र कहाँ हो घर? अलि यहीँ नजिकै।
आज यो के
यहाँ अब कालो भन्दा पनि यहाँ स्तर उन्नति गर्ने कालो बनाउनु
यतापट्टि यो बगिसक्यो, बिजुली पोल पनि झर्नु आँटेको
कहाँनिर
यहाँ
हो।
कहाँनिर यो पोल कहाँ?
यो ठ्याक्कै यो
पोल त बनाइहाल्छ।
धेरै काम पर्छ,
कता जाने त्यो बिजुली कता जाने? ऊ त्यो पारीको
यहीँ आउने हो, यो घाटमै आउने हो।
यो पानी कहिलेसम्म रहन्छ तपाईँलाई थाहा छ? कति
यो
तर त फागुनसम्म रहन्छ हल्का सानो।
अनि फागुन भनेपछि त सकिने कुरा।
ए राम राम, त्यसो अब त
पानी हेर्नु
वैशाख जेठदेखि त पानी परिहाल्छ।
फेरि परिहाल्छ, यसलाई सेभ गर्नु पऱ्यो। यहाँ पनि एउटा ट्याङ्की, रिजर्भ ट्याङ्की बनाउनु पर्छ जस्तो लाग्यो मलाई त।
छ त त्यहाँ माथि, तर सानो भयो रिजर्भ। यो चाहिँ कस्तो भने नि, यो सिपेज नहुने भने चाहिँ ड्याममै बनाउनु पर्ने हो क्या, ठुलो लगानीमा, तर अरबौँ लाग्छ।
त्यही त यो पानीलाई
तर मेरो सर यसो भित्र यो ट्याङ्की बनाइ त पानी त छ नि, यो बाहिर बाहिर मात्रै सुकिहाल्छ कि मुनि त बसिरहन्छ पानी।
नभए यहाँ
10 अर्ब जति पैसा लगाएर नि होइन, पुरै तलबाट ठुलो क्या पक्का रड बुनेर आरसिसीको ठुलो बनाउनु पर्ने, तर 10 अर्ब चाहिँ लाग्छ फेरि।
त्यो त गाह्रो लागिहाल्छ नि त्यो।
चान्चुनेले हुँदैन, भत्किजान्छ।
पहिला पहिला नै चौकी बारीको लाउरेले धेरै मेहनत गरी लगानी।
कदम खोलाबाट पनि ल्याउँ भनेको दिन भएन।
त्यही त त्यही त अब
दिएको भयो तपाईँको त्यो पानी दियो भने 2 महिनामा
त्यो जाउँ न फर्काउनु फेरि।
पोका जस्तो अप्ठ्यारो र टाढो पनि छैन नि त।
उहाँहरूले अलिक खेती गर्नुहुन्छ त्यही भएर मान्नु भएन।
ओकाकै राम्रो छ नि मेरो साहब हो। ल ओकाको त सबै ल्याउनु हुने त झन् झनै
गाह्रो काम गर्दा गाह्रो नि त, पाइप बोक्ने गाह्रो, अब 6 इन्चको पाइप
समाधि स्थल।
त्यही त यत्रो यत्रो त त्यत्रो गाह्रो, झन् यत्रो बोक्नु पऱ्यो भने के हुन्छ?
बोक्दा त्यो त गाह्रो, ठुलो बोक्ने सक्दैन।
होइन मेरो सर, यो खालको पाइप लगाएको भए, यो खालको पाइप लगाएको भए निकै आउँथ्यो नि पानी। यो खालको चाहिँ अब तपाईँले सानो भयो नाइबाट पिरो पाएको
यो हो
हजुर, यो चाहिँ एकदम ऊ भइसक्यो।
यो हो पुल। ए
गइसक्यो।
यहाँनिर चाहिँ अब जाली लाउनुपर्छ है।
उता लडेको
हजुर
ओ यो पनि जानु आँटेछ।
अनि त्यो उहाँदेखि ल्याउनु पऱ्यो, उता पानी उता पठाउनु पऱ्यो।
हजुर हजुर,
ल, अब यो एक दिनको श्रमदान यहाँ हुन्छ हाम्रो, कहिले हुन्छ तर
ल
अस्ति लिगो समाजले यहाँ उहाँहरू आउनुभएको थियो, खै यो त हाम्रो घरमा रहेन, खै हाम्रो मेरो साथीले आएको त हेर्दै
होइन। अब एक दिनको श्रमदान चाहिँ यहाँ
हेरिहाल्छु कि
त्यस्तो त होइन होला, हेर्नु पर्ने।
होइन, अब एक दिनको श्रमदान यहाँ हुन्छ हाम्रो।
एकजना मेयर साहबले कहाँ भ्याउनुहुन्छ त होइन, तर मेयर साहबलाई जानकारी चाहिँ हुनु पऱ्यो कि जानकारी नगराएपछि
त्यही त जानकारी हो नि।
ल
मेयर साहब मान्दैन भनेर मान्छे जानु मान्दैन, तर कसरी मान्नु?
मान्नु त उहाँहरूले मान्नु चाहिँ भएन भन्दा पनि सबै कुरो
पानी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो माथि निकै मजाले फिल्टर भएर आएको रहेछ यो पानी चाहिँ।
हो नि।
मेयर साहबले भित्र गरिदिनुहुन्छ।
कहाँ कटाउनु त्यहाँ
यसको त मुनि त छैन नि, सबै गइसकेको छ।
ए यसको
सबै यस्तो कोठा बनेर
यो ढल त कहाँ कति नम्बर वडाको? 14 नम्बर वडाकोबाट हो।
14 नम्बर वार्डको यताबाट झर्ने
ए ए
ढुङ्गा त यहीँ त रहेछ
पाल त यो यताबाट बाढी आएर यो भित्रै पुरा ढडे नै भएको यो भित्र त।
जहाँ गाउँमै त्यही उराठे लाग्छ नि नै हो, धेरै चाहिँ बज्ने हाम्रो गीत होइन।
4 घन्टे ठेलिदिन्छ।
तिनचोटिसम्म चाहिँ उराठे लाग्छ नै गीत लाग्छ।
यहाँ स्याट्ट लगाउने त्यहाँको ल भइहाल्यो।
ए राइट,
एक दिन आउनुपर्छ, एक शनिबारको काम हो।
यहाँ त जहिले आउँदा हुन्छ।
यहाँ बगरकोटको पुल पनि बचाउनु पर्ने छ हौ यसरी नै चाहिँ, त्यो पाइप गरिसक्यौँ कि।
अँ त्यहाँको पनि नेक्स्ट कुरो
अब कहिले हुन्छ हामी पनि यता हल्ला गर्छौँ नि।
हुन्छ, म भन्छु, मेरो फेसबुक चल्नु के अरे देख्नुहुन्छ
यहाँ आएर
छ नि छ नि छ नि, दत्त दाईको छ मसँग।
हो, त्यहाँ हेर्नु न।
ल मलाई दिनु।
त्यहाँ राति साह्रै पानी जान्छ, पेटो नै बग्छ त्यहाँबाट त। त्यो चाहिँ त्यो पानी हेर्नेले याद नगरेको कि त्यो सिसम मेडिकल भन्दाखेरि चाहिँ यो रत्ना रोडबाट उता जाँदा लास्टै उमा र गीता मन्दिर लाइनमा धेरै पानी चुहावट भएको छ। अभावको यहाँ त त्यो पानी त्यति रातभरि गइरहेको हुन्छ नि।
कहाँनिर म तपाईँ गीतामा कहाँनिर रहेछ तपाईँको नम्बर पनि दिन्छु त्यसलाई, उसलाई ल, अनि त्यहाँ भनिदिनु। नमस्कार। यस्तोमा बाँस रोप्नुपर्छ क्या खासमा, त्यो सिसाउले त खास गर्दैन नि, कि त सिमली, कि त सिमली।
यो फेरि छोटो आइरहेछ यसको चाहिँ मरिहाल्छ।
बाँस तोडिदिँदा त फेरि मेरो साहब बङबङै जाने हो नि त, ढल्दैन ढल्दैन, ढलेपछि त
काट्दै गर्ने नि,
आफै जान्छ कि त्यसले त।
यो पनि काटिदियो भने त्यहाँ सम्म एकदम राम्रो ठुलो
त्यो बगेको पानीहरू देख्दा साह्रै म त माया लाग्छ।
यति पानी सधैँ रहने भए ढलान त कहाँ पुग्छ।
हेलो, ए भाइ, त्यो गीता मन्दिर र सिसम मेडिकलको खोइ बिचमा कतै पानी लिकेज छ अरे कि, त्यहाँ म एकजना त्यहाँ यहाँ एकजना व्यक्तिको नम्बर दिन्छु तपाईँलाई, त्यहाँ गएर त्यो टालिहाल्नु ल तुरुन्तै है। ल अहिले आज नै। यो नम्बर के हो?
0 हजुर 58
यतिखेर चाहिँ मेयर साहबहरू फर्किँदै हुनुहुन्छ र अब यहाँनिर पनि श्रमदान गर्ने कुरा, त्यसपछि पुल ढल्न आँटेको छ पोल, त्यो पोलको संरक्षण गर्ने, त्यसपछि यहाँनिर यो समाधि स्थलमा जाने बाटो पिच गर्ने कुरा पनि गरिरहनु भएको छ र मेयर साहब पछाडि आउँदै हुनुहुन्छ, जुन चाहिँ उहाँ फिल्डमै गएर चाहिँ यसरी समस्याहरू देख्नुहुन्छ र तुरुन्तै समाधान गर्नुहुन्छ। र यसै गरेर खानेपानीको लिकेज भएको कुरा जानकारी उहाँले पाइसके पछाडि तत्काल कर्मचारीलाई फोन गर्नुभयो र जुन व्यक्तिको उहाँको नम्बर दिँदै हुन्छ उहाँले, भनेपछि काम चाहिँ तुरुन्तै एक्सन लिने हाम्रो मेयर साहब हुनुहुन्छ। ल
स्विमिङ पुल बनाएको
म त यो देशको माथिल्लो पोस्टमा पुगेँ भने सबैले तल हेरिहाल्छ।
होइन, कमान्ड एन्ड कन्ट्रोल चाहिँ एकदम तपाईँको चाहिँ कमान्डर जस्तो हुनुपर्छ, अनि मात्रै सही कमान्डर।
आर्मी हुनुपर्ने यता कता
लस्याङ खस्याङले काम गर्दैन होइन।
मैले अब ब्रिफिङ हुनुपर्छ भनेर कहिले ब्रिफिङ गर्नु, उहाँ गएर के गर्ने के गर्ने
हामी श्रमदान गर्दा त गर्छौँ ब्रिफिङ होइन, नबोलौँ कि नबोलौँ भनेर 2 मिनट चाहिँ चुप लाग्छ होइन।
अनि हजुर, अनि त्यत्रो आर्मी तपाईँको
होइन, त्यो सही रहेछ क्या अहिले यसो बुझ्दाखेरि नि
त्यही भएर तपाईँलाई ब्रिफिङको
त्यो 2 मिनट चुप लाग्नु भनेको सही रहेछ।
सही भयो त।
अनि
त्यो सुनेन भने मिस्टेक भइहाल्छ नि।
हो
कहाँ तपाईँको मेरो यस्तो गाउनेमा मैले सुनेको थिएँ र पछि उहाँ गएर बसाएँ, नसुनेको मेरै म झन्डै टिपेको सुनिनँ भरे यो टाइप गरिँदछ कि माथि कोसीमा मैले हाम फालेको र मलाई निकाल्नु
हो नि। तपाईँको आर्मीमा लडाइँ किन सक्सेस हुन्छ? जानुभन्दा पहिला तपाईँ चाहिँ ब्रिफिङ के अरे ड्राई रिहर्सल हुन्छ होइन, अनि तपाईँ सक्सेस हुन्छ कुनै पनि काम गर्दाखेरि।
दाइ बादल
त्यो चाहिँ अरूको पनि धारा छ यहाँ।
यहाँ हामी पनि त्यही कुरो
प्राइभेट
त्यो ठुलो पाइप चाहिँ हाम्रो हो क्या, तपाईँलाई थाहा रहेछ। उ त्यो पछाडि उता छ नि भित्तामा, देख्नु भएन?
कुन्दन दाइ देख्नुभयो?
देखेर यहाँभित्र टाँसेको
देख्नुभयो दाइ?
बाँदर पो हेर्दै हुनुहुन्छ कि हो?
यहाँ हेर्नु रहेछ त, राम्रो रहेछ। उहाँ त सेतो पनि देखेको, अरे बाफ्रे आउँदैछ त खानेकुरा कति राम्रो रहेछ कालो।
बजारको बाख्रा त कुट्नु कुट्नु खोज्छ, धम्की दियो भने टेर्दैन रहेछ, यस्तो धम्काउँछ फेरि।
बजारको बादल त कुट्नु खोज्छ नि। अनि कहाँ घरभित्र अस्ति गर्ती आएको त यहाँ आएको त भागेर हाम्रो कुकुर त भागेको त रहेछ।
नमस्कार है, कताबाट दाजु? ए यहीँ हो, यहाँ तल
यता बस्छ
यो बाटो साह्रै उ भएर कि गरेको भाइ, यिनीहरू पनि उ गर्नुपर्छ है, त्यो अलिअलि गिर्खा गिर्खीहरू है। आज अब यहाँ कति घन्टा लाग्छ, अब यसो उहरू गरेर लन्चहरू गरेर मात्रै गर्नु ल है। अर्को कता गयो केटा? ए उता आएको छैन होइन?
के सेकेन्ड कुर्सी छ सिकाउनु राख्नु नि हो।
सेकेन्ड गुरुजी, अब म पनि सेकेन्ड गुरुजी बन्छु।
अर्को चाहिँ यस्तै आउँछ कि यो राम्रो आउँछ है,
मिस्त्री त भइसक्यो होइन,
जेसिबी नै आउँछ अब।
यही हो कि अर्को
यो हाम्रै नगरपालिकाको होइन,
मेयर साहबले चिन्नु ल, योहरू पनि यसो उ गर्नु ल भाइ, यो पनि यसो हेर्नु हुने राम्रो होइन, बेला बेलामा यहाँ आइराख्नुपर्छ।
कुन्दन दाइ, त्यसपछि हाम्रो दाइ पनि आउनु भएको छ। दाइ तपाईँहरूलाई कस्तो लाग्यो त यहाँ आज बिहानै आउनुभयो होइन, जुन चाहिँ मेरो हर्क साम्पाङज्यू अफिस जानुभन्दा अगाडि यसरी जनताको समस्या कहाँ टोलहरूमा हेर्नु जानुहुन्छ, कस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
जानु पर्दैन होइन। अब उहाँको कुनै पनि वर्णन गरेर वर्णन गरिसकिँदैन, किनभने हाम्रो जनप्रतिनिधि जब निर्वाचित हुनुभयो त्यहाँदेखि तपाईँ चाहिँ जनताकै पक्ष उहाँले बोलेको शब्दहरू पुरा गर्नुहुँदैछ।
जहाँ जे छैन जाउँ अब हतार नगरेर घरै
हाम्रो हर्क साम्पाङजी चाहिँ कस्तो खालको मान्छे भनेदेखि
ड्युटीमा होइन, घर जाने
अरू जस्तो आश्वासन देखाएर म यो गरिदिन्छु त्यो गरिदिन्छु विकास गरिदिन्छु भन्ने बोली मात्रै उहाँको होइन, ग्राउन्डमा पक्का काम देखाउनु भएको छ।
एकदम राम्रो। आज दिनै शुभ छ क्या,
अहिलेसम्मको तपाईँ चाहिँ उदाहरणीय
होइन यो त मान्छेले सोच्दैन यस्तो काम त कसरी गर्छ।
पहिला पञ्चायती व्यवस्थादेखिको तपाईँ चाहिँ बहुदल के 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 आए सबैले बोल्ने मात्रै हो होइन।
बाटो यस्तो त सोच्दै सोच्दैन मान्छेले उहाँले कस्तो कस्तो संस्कृति काम गर्ने
ग्राउन्डमा काम गर्नु, जनतालाई चाहिँ आफ्नो छोराछोरी जस्तो माया गर्ने प्रतिनिधि चाहिँ अहिलेको हाम्रो नगर प्रमुख श्रम महागुरु भन्ने गर्छु। उहाँ मात्रै मैले देखेको छु होइन। जसले जे भने पनि, जसले जे भनोस्, म मान्छे हो, बुझ्ने मान्छे हो, कालोलाई कालो भन्न सक्छु, सेतोलाई सेतो भन्न सक्छु होइन।
कमसेकम यति राम्रो
र तपाईँको राम्रो राम्रो नराम्रो नराम्रो भन्न सक्छु, धर्म नछाडी भन्नु पर्दाखेरि यतिको जनप्रतिनिधि चाहिँ तपाईँ चाहिँ नेपालमा जन्मिँदैन, जन्मिएको भनेदेखि देशै अर्को मुहार फेर्छ।
आउँछ आफै
यो चाहिँ यथार्थ हो। किनकि यो तपाईँ चाहिँ यो बाटोलाई अहिलेसम्म तपाईँ चाहिँ 32 वर्ष भयो मैले थाहा पाएदेखि यहाँ तपाईँ चाहिँ त्यो समाधि स्थल त जुन जलाउने ठाउँ छ त्यो ठाउँमा तपाईँ चाहिँ त्यो जुन जलाउने घरहरू त्यो जलाउने ठाउँहरू नबनी कना पनि तपाईँ चाहिँ यहाँ लास ल्याउँथ्यो है, एकदमै यहाँ गाडी राखेर जानु पर्थ्यो।
भन्दै उहाँले जाउँ जाउँ
तर कसै कुनै जनप्रतिनिधिले तपाईँ चाहिँ कुनै जनताको लागि समस्या बिचरा त्यो जुन ठाउँमा घटना घटेको हुन्छ त्यो मान्छेलाई त त्यसै पनि पीडा हुन्छ।
हिँड्नु पर्छ,
बाटोदेखि यहाँ बोकेर लाँदाखेरि तपाईँ चाहिँ अब मलामी जनहरूलाई पनि अब समस्या नै होइन। तर त्यो त तपाईँको जनप्रतिनिधिले धेरै देखेको हो नि त, तर कसैले गर्नुभएको थिएन कि। तर अहिले हेर्नुहोस् हाम्रो साम्पाङजीसँग हामीले यहीँ माथि ट्याङ्की बनाइयो होइन, अनि जुन यो पाइप तानियो त्यो बेलादेखि उहाँले यो बाटो देख्नुभएको, यतिखेर उहाँले हेर्नुहोस् बिहानदेखि यहाँ तपाईँ चाहिँ खटाउनु भएको छ काम गर्ने मान्छेलाई। यो पनि तपाईँ चाहिँ कुन ठेकापट्टा होइन।
काम गर्ने राम्रो।
र उहाँले आफू घरमा बसेर यतिखेर आफ्नो छोरालाई पढाउँदै बस्नुपर्ने नि, आफ्नो छोरीलाई पढाउँदै बस्नुपर्ने हो नि त होइन, कमसेकम अफिस टाइम नभइन्जेल त। तर उहाँले जनताकै लागि आफ्नो छोराछोरी नै हो भनेर तपाईँ चाहिँ यहाँ आएर तपाईँको अनुगमन गरेर अहिले फेरिनु भइसक्नु के अरे नगरपालिकामा पनि जानुभयो, केही छलफलहरू गर्नुभयो, त्यसपछि तपाईँ चाहिँ यहाँ आयो होइन।
जस उहाँ जतिको हाम्रो नगरपिता जतिको प्रतिनिधिहरू अरू पनि हुनुहोला भन्छु म होइन। किनभने अरू पनि भइदिनु भयो भनेदेखि जनताले के अरे एउटा त धेरै रिल्याक्स पाइन्छ। त्यसपछि तपाईँहरूले पनि जन्मेपछिको एउटा राम्रो पुण्य कमाएर चाहिँ लानुहुन्छ। भ्रष्टाचार गर्नुभयो भनेदेखि कुनै पुण्य पनि कमाउनुहुन्न। भोलि गएर तपाईँ चाहिँ जतिखेर तपाईँले पद छोड्नुहुन्छ त्यतिखेरदेखि रिसेटलमेन्टबाट डिलिट हुनुहुन्छ होइन। तर तपाईँ चाहिँ अब त कमसेकम हाम्रो हर्क साम्पाङजी जुन नगरपिता हुनुहुन्छ उहाँले त तपाईँ चाहिँ जुगौँ जुगको लागि तपाईँ चाहिँ एउटा ढुङ्गाको अक्षर इतिहास लेखिसक्नु भएको छ। उहाँको साथसाथमा जो जो श्रमदाता छौँ उहाँहरूले पनि हामीले एउटा इतिहास रचिसकेका छौँ।
हुन्छ, हस्, हुन्छ, thank you.
त्यसरी नै हामी काम गरेर जाउँ।
हस्, ल यसरी चाहिँ ल
सोध्नु न, बुढो उता गइसक्यो, बुढो कहाँ जान्छ के हो त्यो सोध्नु।
मेरो धनबहादुर राई हो।
अघि भर्खरै मेयर साहब तपाईँलाई देखेर झुक्किनु पनि भयो होइन, तपाईँले त चिन्नु होला, तर उहाँले चाहिँ झट्टै हेर्दा तपाईँलाई चिन्नु भएन होइन।
सिधै त्यहाँ जानु।
ए उहाँसँग भेटघाट धेरै श्रममा पनि जुटेको,
कस्तो लाग्छ
यहाँबाट घर।
तर अब धेरैमा उहाँले हामीलाई चिन्नै पर्छ भन्ने छैन।
यो होइन, यो ड्रेसले नचिन्नु भयो होला सायद होइन।
हजुर हजुर।
कस्तो लाग्छ मेयर हर्क साम्पाङ तपाईँलाई?
मेरो त अब मलाई मेरो व्यक्तिगत रूपले भन्नुपर्दा त धरानमा एकदम आवश्यक चाहिने व्यक्ति नै आउनुभयो।
हजुर
एउटा दुःख कुरा मैले पस्ताउनु पर्ने कुरा चाहिँ के छ भने चुनावी प्रक्रियामा चाहिँ हामीले सघाउन सकेनौँ है।
हजुर
उहाँ बिचरा एउटा टेम्पूमा रोड रोडमा घर घरमा गएर अनि त्यो भोट मागिनु भएको अहिले पनि झलक देखाउनुहुन्छ कहिलेकाहीँ। अब त्यो बेला अझ सबैले बुझिदिएर उहाँलाई सपोर्ट गरे अझ राम्रो हुन्थ्यो। तर पनि अब आउँदो चुनावमा चाहिँ स्योर हो उहाँलाई नै।
स्योर हो उहाँलाई नै।
अब त्यो बेला एक्लै भोट माग्नु भयो र त जित्नुभयो भने अहिले त अब सबैले चिन्यौँ नि त, जान्यौँ नि त।
हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ मलाई पूर्ण भरोसा छ, 84को चुनावमा स्योर हो उहाँ।
हजुर चाहिँ के काम गर्नुहुन्छ?
म चाहिँ अब किसान हो, म ड्युटी पनि गर्छु नाइटको पनि, लेक यता खानेपानीमा। हजुर, यही यो खानेपानीमा ड्युटी गरेको झन्डै 2-3 वर्ष भयो।
खानेपानीमा गर्नुहुन्छ है?
अनि सपोर्टर पनि नगरपालिका नैबाटै अब उहाँहरूले दिनुभएको त्यही सपोर्ट छ।
ए
अनि तपाईँलाई पनि धन्यवाद, तपाईँले लिइदिनु भयो। अब यसरी तपाईँहरू आएर हामीसँग यसरी आम्ने सामने भेटेर अनि कुरा गर्नु पाउँदा मलाई एकदम खुसी लागेको छ।
Thank you so much. हजुरको शुभ नाम?
मेरो धनबहादुर राई हो।
धनबहादुर। हस् हस्, धेरै धेरै धन्यवाद है।
हुन्छ, हस्, thank you.
हुन्छ।